यस सरकारले पहिलो वर्षको कार्यभारलाई राज्यको संरचनागत व्यवस्थापन र समृद्धिको आधार वर्षको रूपमा उल्लेख गरेको हो। कसैले निराशा पोख्न सक्छ, यो एक वर्षमा नै के नै भयो र? जिज्ञासु सबैलाई आग्रह गर्छु, आउनुहोस् हामी प्रश्न गर्ने तरिका फेरौँ।
सरकार एक वर्ष पुगेको उपलक्ष्यमा र नयाँ वर्षको अवसरमा प्रधानमन्त्रीले जोरदार सम्बोधन गर्नुभएको थियो। तर 12औं गणतन्त्र दिवसका दिन प्रधानमन्त्रीको सम्बोधनमा यस्तो देखिएन। 1337 शब्दको लिखित सम्बोधनको सुरुमा प्रधानमन्त्री ओलीको बोली स्पष्टै थियो।
आज म गणतन्त्र प्राप्तिको गौरवशाली स्मृति यहाँहरू समक्ष संक्षेपमा राख्न चाहन्छु।
3 मिनेटपछि बोलीमा समस्या देखिन थाल्यो।
गार्मिक, मैथिली र आधुनिक विदुषीहरू औँलो ठडाएर ठुला विद्वानहरूलाई चुनौती दिने हैसियत राख्थे।
सम्बोधनको 3 मिनेट 45 सेकेन्डमा प्रधानमन्त्रीको बोली बदलियो।
प्राचीन शाक्य गणराज्यका शुद्धोदन यस्तै गणनायक थिए।
प्रधानमन्त्रीलाई बोल्न असहज हुँदै गयो। 5 मिनेट 25 सेकेन्डसम्म पुग्दा बोली थप बिग्रियो।
आजको दिन त्यस श्रृङ्खलाको अन्त्य गरी आफ्नै मौलिक परम्परा अनुरूप जनताको शासन स्थापना गरिएको गौरवमय ऐतिहासिक दिन हो। तसर्थ गणतन्त्र दिवस जनताको दिवस हो, आम नेपालीको दिवस हो।
लगत्तै प्रधानमन्त्रीको सम्बोधनको 6 मिनेट 30 सेकेन्ड हुँदा एकै सासमा उहाँले एक गिलास पानी पिउनुभयो। तर पनि उहाँले असहज महसुस गर्नुभयो। 7 मिनेट 30 सेकेन्डमा उहाँलाई सम्बोधन पढ्न पनि गाह्रो भयो।
पत्र पत्रमा समाहित छ।
यस्तै समस्या 8 मिनेट 58 सेकेन्डमा पनि देखियो।
जगजग्याउँदैछ।
यसपछि उहाँलाई 9 मिनेट 15 सेकेन्डमा पानी दिने कोसिस भयो, तर प्रधानमन्त्रीले पानी लिनु भएन।
गणतन्त्रात्मक र लोकतान्त्रिक संस्थाहरूको
प्रधानमन्त्रीको आवाजमा सुधार भएकै थिएन। 9 मिनेट 20 सेकेन्डमा माइक अझै नजिक लगियो।
यी उपलब्धिहरूको अपमान गर्ने व्यवहार लोकतान्त्रिक गणतन्त्र विरुद्धकै व्यवहार हो।
फेरि 11 मिनेट 11 सेकेन्डमा दोस्रो पटक माइक मिलाइयो, तर माइक मिलाएपछि पनि आवाज स्पष्ट खुलेन।
आज हामी जनताको जीवनमा गणतन्त्रको सार्थक अनुभूति गराउने अभियानमा छौँ।
यसरी गणतन्त्र दिवसमा प्रधानमन्त्रीले दुःखसँग सम्बोधन गर्नुभयो। उहाँले उभिएर सम्बोधन गर्नुभयो, पोडियम पनि थिएन। प्रधानमन्त्रीको स्वास्थ्यमा केही समस्या पो थियो कि? प्रधानमन्त्रीको सम्बोधन लगत्तै कार्यक्रम सकियो।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सम्बोधनसँगै अब गणतन्त्र दिवस मूल समारोहको औपचारिक कार्यक्रम विसर्जन भएको अनुरोध गर्दछु।
Bureau report, Himalaya television.